यो दुनियाँमा छ नि, यो दुनियाँमा यस्तो सोच भएका व्यक्तिहरू, मानिसहरू जिन्दगीमा कहिले पनि सुखी र खुसी हुँदैनन्। अथवा जो मान्छेको मनमा, दिमागमा यस्ता किसिमका सोचहरू हुन्छ, आफैमा घमण्ड हुन्छ नि, त्यो व्यक्ति कहिले पनि खुसी हुन सक्दैन, जिन्दगीभरि दुखी नै रहन्छ। ती कस्ता खालका सोचहरू भएको मान्छे अथवा कस्तो दिमाग भएको मान्छे सधैँभरि दुखी हुन्छ त? आज हामी यही विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र जान्नुहोस्, बुझ्नुहोस्। यदि तपाईँ पनि यस्तो सोच गरेको, तपाईँको दिमागमा पनि यस्तै खालका सोचहरू छ भने तुरुन्त आजैबाट हटाइदिनुहोस्। नमस्ते, जेएनजेएनपी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ दुनियाँमा यस्ता सोच भएको मान्छे अथवा यस्तो गर्ने मान्छे अथवा व्यक्ति सधैँ दुखी हुन्छ, कहिले पनि खुसी अनि सुखी हुन सक्दैन। त्यो जो व्यक्तिले अरूको ईर्ष्या गर्छ, अरूको प्रगतिमा, अरूले गरेको काममा जसले ईर्ष्या, डाह, रिस गर्छ, त्यस्तो व्यक्ति कहिले पनि आफू सुखी र खुसी र अगाडि बढ्न सक्दैन। अरूको डाह, रिस र ईर्ष्या गर्ने व्यक्ति सधैँभरि दुखी नै हुन्छ। त्यस्तै अर्को छ घृणा गर्ने। अरूलाई घृणा गर्ने, होच्याउने, खोस्याउने, अरूको बारेमा नराम्रो बोल्ने, राम्रो गरेछ भने पनि नराम्रो भन्दै हिँड्ने, दुनियाँसँग कुरा काट्दै हिँड्ने, अरूको बारेमा घृणा गर्ने, होच्याउने, घोच्याउने, यस्ता सोच भएका व्यक्तिहरू आफू आफैमा एकदमै दुखी हुने गरेको पाइएको छ र दुखी हुन्छन्। उनी कहिले जिन्दगीमा खुसी हुँदैनन्। अरूलाई घृणा गर्ने मान्छे, त्यो मान्छेको सोच नै त्यस्तै हुन्छ, सानो सोच हुन्छ। त्यसैले जो मान्छेको दिमागमा शैतानी रूप प्रवेश गरेको छ त्यो व्यक्तिले अरूलाई घृणा गर्दै हिँड्छ। त्यसैले अरूको घृणा गर्ने मान्छे पनि कहिले पनि ऊ खुसी हुन सक्दैन। त्यस्तै अर्को नम्बरमा छ जो व्यक्तिको दिमागमा सोच अथवा दिमाग अरूमाथि निर्भर रहने। जो व्यक्ति अरूमाथि निर्भर रहन्छ, आफूले केही पनि काम गर्दैन र अरूमाथि निर्भर रहन्छ, आफ्नो कुनै पनि प्रगति छैन, न आफ्नो मेहनत छ न परिश्रम छ, तर अरूमाथि निर्भर रहन्छ। अरूमाथि निर्भर रहने व्यक्ति अथवा मान्छे कहिले पनि खुसी हुन सक्दैन, ऊ सधैँभरि दुखी नै हुन्छ। त्यसैले अरूमाथि निर्भर पनि रहने होइन, आफ्नो पाखुरो लडाएर खानुपर्दछ। अरूमाथि निर्भर रहने व्यक्ति कहिले पनि जिन्दगीमा खुसी हुन सक्दैन। त्यसैले आफ्नो मेहनत र परिश्रम गर्न पछि कहिले पनि हट्नु हुँदैन। त्यस्तै गरी अर्को छ जो व्यक्तिको दिमागमा अथवा मनमा अथवा बढी रिस छ, क्रोध छ, त्यो व्यक्ति पनि कहिले खुसी हुन सक्दैन। रिस भनेको यस्तो शत्रु हो जसले आफू लगायत आफ्नै परिवारलाई पतन गराउन सक्दछ। रिसले, रिस भन्ने चिज यति नराम्रो हो, कुरै छोडिदिउँ। त्यसैले जो व्यक्तिको दिमागमा बढी अत्याधिक मात्रामा क्रोध छ, त्यस्तो व्यक्तिले पनि कहिलेभरि जिन्दगीमा कहिले नि सुखी हुन सक्दैन, ऊ सधैँ दुःखी नै हुन्छ। त्यसैले क्रोध हुने व्यक्ति कहिले पनि खुसी र सुखी भएको थाहा पाइएको छैन, ऊ सधैँ दुःखी नै रहन्दछ। त्यसैले क्रोध छ भने क्रोधलाई पनि अथवा रिसलाई अथवा डारिस गर्नेलाई आजदेखि बिस्तारै हटाउँदै जानुहोस्। त्यसै गरी अर्को छ शङ्खालु व्यक्ति। जो व्यक्ति एकदमै शङ्खालु छ, सानो सानो कुरा पनि शङ्का गर्छ, कुनै पनि कुरामा विश्वास छैन उसलाई, एकदम शङ्का गर्ने शङ्खालु व्यक्ति अथवा शङ्खालु मान्छे पनि जिन्दगीमा कहिले खुसी हुन सक्दैन, ऊ सधैँभरि दुखी नै रहन्छ। शङ्का गर्ने बानी पनि एकदमै नराम्रो हो। सानै कुरामा पनि शङ्का गरेको छ, ठुलै कुरामा पनि शङ्का गरेको छ। शङ्खालु अथवा शङ्का गर्ने बानी भएको व्यक्ति कहिले पनि सुखी र खुसी हुन सक्दैन, ऊ दुखी नै रहन्छ। त्यसैले शङ्का गर्ने बानी छ भने पनि आजदेखि त्यागिदिनुहोस्। शङ्का गर्ने बानीले मानव जीवनमा कहिले पनि सुखी हुन सकिँदैन। हरेक कुरा हरेक पटक शङ्का मनमा जागेकै हुन्छ। जो व्यक्ति शङ्का गर्छ, चाहे राम्रो कुरामा होस् चाहे नराम्रो कुरामा होस्, शङ्का गर्ने व्यक्ति कहिले पनि अगाडि बढ्न सक्दैन र सुखी हुँदैन, ऊ जिन्दगीभरि दुखी नै भएर बस्नुपर्ने हुन्छ।
किनभने उसको मनभित्र शङ्का छ, पाप छ। शङ्कालु र पापी व्यक्ति कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसैले शङ्का गर्ने बानीलाई आजदेखि त्यागिदिनुहोस्। यसै गरी अर्को छ असन्तोषी व्यक्ति। असन्तोषी व्यक्ति जो असन्तोषी छ, जो उसको मनमा कहिले पनि सन्तोष छैन, ऊ सधैँ असन्तोषी छ। राम्रो काममा पनि असन्तोषी, नराम्रो काममा पनि असन्तोषी। जो व्यक्ति असन्तोषी छ उसले मनलाई कहिले पनि शान्त पारेर राख्न सक्दैन, असन्तोषी छ। जस्तोसुकै कुरालाई पनि दोष लगाउने, असन्तोष व्यक्त प्रकट गर्ने यस्तो व्यक्ति पनि कहिले खुसी हुन सक्दैन, यो जिन्दगीभरि दुखी नै रहन्छ। त्यसैले असन्तोषी हुनुबाट पनि टाढा हुनुपर्दछ। सानै कुरामा पनि सन्तोष हुन सिक्नुपर्दछ, जस्तोसुकै कुरामा पनि सन्तोषी भएर बस्न सक्नुपर्दछ। त्यसैले असन्तोषी व्यक्ति पनि कहिले खुसी र सुखी हुन सक्दैन, ऊ जिन्दगीभरि सधैँ दुःखी नै हुन्छ। उसको मनमा सधैँ असन्तोष जागेको जागी हुन्छ, असन्तोषी हुन्छ। त्यो व्यक्ति कहिले पनि खुसी र सुखी हुन सक्दैन। त्यसैले यी माथिका छवटा कुराहरू, यी माथिका छ गुण भएको व्यक्ति छन् भने यस्ता व्यक्ति कहिले पनि खुसी हुन सक्दैनन्, सधैँ दुःखी नै हुन्छन्। त्यसैले यस्ता गुण भएका व्यक्तिहरू आजदेखि टाढा हुनुहोस्। यी छ गुण तपाईँमा छ, तपाईँको मनभित्र आत्माभित्र यस्ता खालका गुणहरू छन् भने आजदेखि त्यागिदिनुहोस् र सकारात्मक सोच ल्याएर अगाडि बढ्नुहोस्। राम्रो सोच र सकारात्मक सोच ल्याएर अगाडि बढ्नुभयो भने एक दिन न एक दिन तपाईँ सधैँ खुसी हुन सक्नुहुनेछ। त्यसैले खुसी हुन जान्नुपर्दछ। खुसी आफैभित्र लुकेर बसेको छ। त्यसैले खुसी हुनको लागि यी माथिका छ कुराहरू त्यागिदिनुहोस्। ईर्ष्या गर्ने, डाहा गर्ने, घृणा गर्ने, अरूमाथि निर्भर रहने, अरूको काममा निर्भर रहने, उसले कमाएर दिन्छ र खाम्ला भन्ने, आरिस गर्ने, अरूको असन्तोषी हुने, घृणा गर्ने, यस्ता किसिमका र अत्याधिक मात्रामा रिस छ भने पनि त्यागिदिनुहोस्। यस्ता किसिमका गुणहरू छन् भने आजदेखि त्यागिदिनुहोस्। तपाईँ बिस्तारै सफलताको बाटोमा अगाडि बढ्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु थियो कस्ता गुण भएका व्यक्तिहरू जिन्दगीमा खुसी र सुखी हुन सक्दैनन्, सधैँ दुखी रहन्छन्। यी माथिका गुणहरू भएका व्यक्तिहरू कहिले पनि खुसी र सुखी हुन सक्दैनन्। यदि तपाईँको मनमा र दिमागमा यस्ता खालका कुराहरू छन् र यस्तो गर्दै आउनुभएको छ भने आजदेखि त्यागिदिनुहोस्। यी कुरालाई आजदेखि त्यागेर अगाडि बढ्नुभयो भने तपाईँ एक दिन अवश्य पनि खुसी र सुखी हुनुहुनेछ र सफलताको शिखरमा पनि पुग्न सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै मोटिभेसनल अथवा जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। र यदि मेरा यस्ता खालका भिडियोहरू, जानकारीमूलक मोटिभेसनल भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् GNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हजुरको एक सब्सक्राइबरले मलाई काम गर्ने हौसला प्रदान गर्नेछ भन्दै फेरि अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।